45 सालदेखि यही काम मात्रै गरिराख्नु भएछ।
हजुर, यही काम हो।
त्यही उहाँको छोरा होइन? ए, हजुरले बुवाको साथ दिइराख्नु भएछ अहिले। वर्षदेखि बनाउन आउनुभएको बाजेको है त।
Hello family and friends, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ है त। आज म आएको छु सुर्खेत। म पोखरादेखि हिजो आएको। आज चाहिँ म अहिले नै सुर्खेतमै छु र सुर्खेतमा आइसकेपछि फुड भलक भएको नाताले यहाँको चाहिँ स्ट्रिट फुड, यहाँको के चाट मसला या केही मसला चाट होइन, यहाँको एकदम फेमस के होइन, अनि एकदम धेरै खानुहुन्छ यहाँ चाहिँ सुर्खेतमा। म आज चाहिँ चाख्ने छु। मैले पहिला पनि खान त खाएको छु त, बट मैले चाहिँ भिडियो बनाएको थिएन योभन्दा अगाडि चाहिँ है त। त्यही भएर आज चाहिँ म सुर्खेतको चाहिँ हजुरलाई आएपछि, सुर्खेतमा आएपछि के खानेकुरा खान चाहनुहुन्छ, यहाँको स्ट्रिट फुड खान चाहनुहुन्छ भने चाहिँ यहाँको बाजेको चाट पसलमा चाहिँ अवश्य आउनु होला है त। र म पनि जानेछु अब त्यहाँ एक्साइटेड भइरहेको छु, किनकि त्यहाँ एकदम मिठो पाउँछ मलाई चाहिँ उहाँको खाना त्यो मुखमा चाहिँ स्वाद नै एउटा छुट्टै आउँछ कि होइन। त्यही भएर चाहिँ म ढिला नगरेर सिधै डाइरेक्ट हजुरलाई त्यहीँ लिनेछु। र सुर्खेत चाहिँ हजुर सबै थाहा पाइसक्नु भएको छ लोकेसन पनि है त। म चाहिँ अहिले चाहिँ ठ्याक्कै मङ्गल चोकमै छु र त्यो चाट पसल पनि मङ्गलगढी चोकमै छ है, यता साइडमा छ तलतिर जाने बाटोमा। ल ठ्याक्कै त्यहीँ गएर हजुरलाई देखाउने छु के कस्तो लाग्छ। भिडियो लास्टसम्म हेर्नु होला र धेरै भयो भिडियो नहालेको पनि, र नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु। अब चाहिँ रेगुलर भिडियो आउनेछ दसैँ तिहारको लागि है त। र सिधै चोकमा भेटौँ है त, मङ्गलगढी चोकमा।
यो चाहिँ मङ्गलगढी चोक है त। यो एकदम मेन चोक भन्दा पनि हुन्छ यसलाई। यो चाहिँ एकदम जाम हुन्छ पुरा चाहिँ, गाडीहरूको घुइँचो लागिराख्ने हुन्छ यता, एकदम व्यस्त भन्नुपर्छ, एकदम बेसी बिजी हुन्छ यो चाहिँ।
देख्न सक्नुहुन्छ साथीहरू, म आइसकेको छु यहाँ बाजेको चाट पसलमा है त। आज चाहिँ हजुरसँग उहाँसँग कुराकानी गर्नेछौँ, प्रयास गर्नेछौँ र कस्तो छ यहाँको पनि खानेकुरा टेस्ट गर्नेछु र भिडियो चाहिँ लास्टमा हेर्दै गर्नु होला है त। बिचमा चाहिँ आधी हेरेर चाहिँ कटआउट चाहिँ नगर्नु होला। र चाहिँ एकदम फेमस हो है त, मैले धेरैजनासँग सुनेको र आफूले पनि पहिला एकचोटि चेक पनि गरेको मान्छे हो, म पहिला नै खाएको थिएँ र आज पनि एकदम नजिकबाट हजुरहरू पनि देखाउने छु। र
दिनबेश्वर।
हजुरको नाम जिम्बे सर?
हजुर।
हजुरको घर?
महोत्तरी।
महोत्तरी जिल्ला।
घरै महोत्तरी, वार्ड नम्बर 4।
कति वर्ष भयो बुवा यहाँ आएको?
यहाँ आएको 45 साल।
45 साल।
45।
45 सालदेखि यही काम मात्रै गरिराख्नु भएछ।
हजुर, यही काम हो।
अच्छा। चाट बेच्ने यो खास्ताहरू है, अनि पानीपुरीहरू एकदम फेमसहरू छ यहाँ है। अनि चाहिँ त हजुर चाहिँ उहाँको छोरा होइन? ए, हजुरले बुवाको साथ दिइराख्नु भएछ अहिले?
म 8-9 वर्षदेखि बसेको के अरे।
ए, 8-9 वर्षदेखि। ए, साथ दिनुपर्छ। अझ चाहिँ पहिला चाहिँ भन्दा अलिकति चेन्ज चाहिँ भएको छ, त्यही पनि अझ एउटा राम्रो चाहिँ सटर भएको भए अझै राम्रो हुन्थ्यो होला है। यो बिचमा रोडमा चाहिँ अलिकति गाह्रो रहेछ।
अब बिस्तारै बिस्तारै व्यवस्था गर्ने भनेको।
जस अझ राम्रो हुँदै गयो भने उहाँहरूले चेन्ज गर्दै हुनेछ होइन। साथीहरू देख्न सक्नुहुन्छ, हजुर पनि आउन सक्नुहुन्छ यहाँ होइन खानामा त।
छ पानीपुरी।
एकदम राम्रो छ, आउनु होला है त। यो मसला के के हो मसला भनिदिनु?
यो धनियाँको धुलो, यो खुर्सानीको धुलो, यो कालो नुन, यो सेतो नुन, सबै भुटेको हुन्छ के अरे मसला।
ए
अनि चाट मसला छुट्टै हुन्छ डब्बामा।
चाट मसलामा जाफर, जापत्री, शाहजिरा, जलजिरा, लौङ, मरिच, सौँफ, दालचिनी।
त्यो तिनवटा खास्ता पानीको बोतल,
हजुर। ए, यो सबैको मिक्सर यस्तो भनेपछि यसमा के के हालिन्छ यसमा चाहिँ चाटमा चाहिँ के के हाल्नु बनाएर
यो सय रुपियाँ।
सबै मसला काट्नुपर्छ।
हो?
हो, पेलेर त चाट आलु त हो।
अच्छा।
आलुको सामानमा के के मिल्ने हो, के के पक्छ त्यसमा।
ए
त्यही कारण हो। के खानुहुन्छ?
बुवा यसको पैसा पनि भनिदिनु न, यसको कति एक प्लेटको कति पर्छ भनिदिनु न।
हजुर, एक प्लेटको 50,
एक प्लेटको 50 रुपियाँमा चाहिँ खान सक्नुहुन्छ है त।
पानीपुरी 50, चाट 40।
अच्छा
हजुर,
ल अझै राम्रो बनाउनु पर्छ। ल हुन्छ दाइ, धन्यवाद ल है त। ल
के खानुहुन्छ?
हजुर
पिरो खानुहुन्छ कि?
पिरो खान्छु लाग्छ कि मलाई, यो बनाएको लास्ट मिठो लाउँछ। यो चाहिँ मङ्गलगढी चोकदेखि साइडमा है त। धेरै सुनेपछि म चाहिँ आएको हो। 35-40 वर्ष भइसक्यो अरे यो मङ्गलगढी चोकमै नै गरेको हो। यति मिठो बनाउनुहुन्छ है। ए भइसक्यो रेडी। यस्तो ल गाइस, बाजेको चाहिँ कुराहरू आज के कस्तो छ आज चाख चेक गर्नेछौँ है त।
भइसक्यो, भइसक्यो, बनाइसक्यो।
र त्यसको बताउने छु भिडियो चाहिँ लास्टमा। बाजेको चाहिँ चाट है त पसलमा आएको छु म। धेरैचोटि सुनेपछि बल्ल आज चाहिँ यहाँ भेला गरेर आएको है त। मङ्गलगढी चोकमा रहेको छ। एकदमै स्पेसल चाट चाहिँ यो है त। अर्को चाहिँ धेरै 30-35 वर्षदेखि बनाउन आउनुभएको बाजेको है त। मैले एक वर्ष पहिला खाएको थिएँ, खाएको त्यसपछि आज चाहिँ फेरि एकदम मिठो लाग्छ मलाई है। म वर्ष एकचोटि सुर्खेतमा आउँछु र चाहिँ बाजेको चाहिँ एकदम मनपर्छ यो, त्यही भएर फेरि पनि आएको त। हजुर पनि आउनु होला सुर्खेतमा। त्यसको के अरे पापड के हो?
खास्ता खास्ता।
ए खास्ता, यो पनि राम्रो छ। आउनु होला, ठिक छ, आउनु होला हजुरहरू पनि है त। यहाँ सुर्खेतको स्ट्रिट फुडहरू अझ पनि म देखाउँदै गर्नेछु र अरू ठाउँमा जानेछु। के कस्तो लाग्छ ल सेयर पनि गर्नु होला।